नेता भन्नु मिल्दैन, तिनीहरू चाहिँ बाँदरहरू हो। मादारी चाहिँ जिल्ला स्टेटमा बस्छ र सेन्टरमा बस्छ। मादारी भनेको चाहिँ बाँदर नचढेर ढोल पिट्ने, यिनीहरू चाहिँ बाँदरहरू हो। दार्जिलिङकोहरू चाहिँ यसो अलिकति आयो त नाचिहाल्छ। दार्जिलिङको नेता नेतृत्वबारे त मैले के भन्नु, मैले हिजो पनि लेखेको थिएँ अनलाइनमा। मादारी हुन्छ नि मादारी, त्यो बाँदर नचाउने, बाँदर नचाउनेको दार्जिलिङको नेताहरू चाहिँ बाँदर जस्तो हो, तर नचाउनेहरू चाहिँ अर्को जग्गा बस्छ, सेन्टर र स्टेटमा बस्छ। उनीहरू चाहिँ बाँदरहरू, उनीहरूले मात्रै ढोल पिट्छ, उनीहरू नाच्छ। पैसाको आडमा र आफ्नो पद पोजिसनको आडमा हाम्रो मान्छेले चलाएको छ, दार्जिलिङलाई चलाएको छ। र त्यो अवस्था चाहिँ यहाँनिर हाम्रो भएको अवस्था यो हो। दार्जिलिङको लिडरहरूले चाहिँ, त्यहाँको चेयरपर्सनहरूले चाहिँ नेप इन्डिया फाउन्डेसनको लिडरहरूलाई बोलाएर हामीले यत्रो 12देखिको यहाँनिर काम गर्यो, 17मा काम गर्यो हामीले, 2020मा काम गर्यो हामीले, 20मा यत्रो मान्छेहरूलाई हामीले सेल्टर दिने काम गर्यो, घर पुऱ्याउने काम गर्यो, अहिले फेरि हालैमा एसआरको लागि काम गर्यो। नेप इन्डिया फाउन्डेसनलाई चाहिँ दार्जिलिङको शीर्ष नेताहरूले बोलाएर सम्मानको साथमा हामीलाई फन्डहरू दिएर हामीलाई उनीहरूले इज्जत मान सम्मान पुर्याउनु पर्ने, तर अब यो सोच आउनुको लागि उनीहरूले अर्को जन्म लिनुपर्छ। त्यस कारणले अब हामी जति पनि यहाँनिर बाहिर पलायन भएर आइरहेको छौँ, नेप इन्डिया फाउन्डेसन एउटा छरी भएर हाम्रो मान्छेहरूको बिचमा काम गरिरहेको छ। नेप इन्डिया फाउन्डेसनले आउने दिनहरू पनि गर्छ यसरी नै। दार्जिलिङको नेताहरूलाई पत्याइसक्ने नेताहरू छैन, ढाँटको भारी, झुटको भारी, मान्छे पैसा खानेको नम्बर वान, चोरीको नम्बर वान, अर्कोलाई बेवकुफ बनाउनेको नम्बर वानको गुटहरू चाहिँ दार्जिलिङमा पाउँछ। त्यस कारणले तिनीहरूलाई नेता भन्नु मिल्दैन, तिनीहरू चाहिँ बाँदरहरू हो। मादारी चाहिँ जिल्ला स्टेटमा बस्छ र सेन्टरमा बस्छ। मादारी भनेको चाहिँ बाँदर नचढेर ढोल पिट्ने, यिनीहरू चाहिँ बाँदरहरू हो। दार्जिलिङकोहरू चाहिँ यसो अलिकति आयो त नाचिहाल्छ, यतापट्टि पिर्लेकै उतापट्टि पिर्लेकै, यो पार्टी पिर्लेकै। भिजन भन्ने कुरा हाम्रो मान्छेले के हो, कुन चाहिँ चराको नाम हो त्यो थाहा छैन। भिजन भन्ने कुरा आज यहाँको भिजन बताउँछ, भोलि अर्कोको भिजन बताउँछ, पर्सि अर्कोको भिजन बताउँछ। जसरी यिनीहरू चेन्ज हुन्छ, यिनीहरूको क्यारेक्टर चेन्ज हुन्छ। यिनीहरू बाँदर जातिको मान्छे हो, त्यस कारणले बाँदर जातिसँग हामीले सम्बन्ध राख्नु हुँदैन।
धन्यवाद डाक्टर राहुल सर, नेप इन्डिया फाउन्डेसनको फाउन्डर अनि प्रेसिडेन्ट।
हुन्छ, म त अहिले नेप इन्डिया फाउन्डेसनमा छु है। एक्चुअली म राजनीति जान्दिनँ पनि, राजनीतिको कुरा गर्नु जान्दिनँ पनि, तर अहिले जति पनि सोसियल मिडियाको हेरेको विषयमा चाहिँ हाम्रो जति पनि दार्जिलिङको लिडरसिपहरू छ होइन, त्यो लिडरसिपले चाहिँ यहाँ जो चाहिँ तामिलनाडुमा है थलपति विजय उहाँनिर अहिले सिएम हुनुभएको छ नि होइन, उहाँदेखि चाहिँ सिक्नु जरुरी छ। म त्यही भन्न चाहन्छु सबै नेताहरूलाई है, त्यति मात्रै भन्न चाहन्छु। अरू म बेसी।
धन्यवाद सुनिल सरलाई, नेप इन्डिया फाउन्डेसनको तपाईँको।